नमस्कार, सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ। अप्रेल 9, 2022 को दिन सिक्किमको दक्षिण भाग जोरथाङ निवासी दुई युवक सिक्किमको राजधानी गान्तोक आई गान्तोक जिल्ला प्रशासनिक कार्यालयको परिसरमा धरनामा बस्छन्। धरनाको कारण जोरथाङ मल्ली बीचको सडक भाडीखोला स्थित निजी दवाई कारखाना इप्का ल्याबोरेटरीज लिमिटेड विरुद्ध जमिन अतिक्रमणको आरोप, वन विभागको 2.5 एकड़ जमिन अतिक्रमणको आरोप। सिक्किमका विभिन्न राजनैतिक दलहरू, विशेष गरी विपक्षी राजनैतिक दलहरू साथै विभिन्न सङ्घ संस्थाहरू पनि यस विरोध प्रदर्शनीमा जोडिन्छन्। सिक्किम सरकार पक्षबाट जाँच समितिको, जाँच कमिटीको गठन गरिन्छ। साथै सिक्किम सरकारका वन विभागका मन्त्री स्वयं इप्का ल्याबोरेटरीज लिमिटेडमा भ्रमण गरेर त्यहाँ केही अनियमितता पाएको कारण, फेला परेको कारण कम्पनी विरुद्ध लाखौँको जरिवाना गराइन्छ। तर धरना प्रदर्शनी अझै समाप्त हुँदैन। कारण प्रदर्शनकारीहरूको माग अतिक्रमण भएको जमिन, वन विभागको अतिक्रमण भएको जमिन वन विभागलाई फर्काउनु पर्ने। र यो आज तपाईहरूलाई किन दोहोऱ्याउँदैछु भन्दाखेरि 9 अप्रेल 2022 मा सुरु भएको यो धरना प्रदर्शनीले 100 दिन नाघेको छ। टक्क भन्नुपर्दा 102 दिन। सिक्किमको भूमिमा हुँदै गरेको हरेक मुद्दाहरू तपाईहरूले जान्नुपर्ने तपाईँको अधिकार भएको कारण सिक्किम क्रोनिकलले अप्रेल 9 देखि नै यस मुद्दालाई लिएर तपाईँहरू समक्ष लगातार रूपमा अपडेट्सहरू ल्याउँदै आइरहेको छ। र 100 दिन अधिकको यो धरना प्रदर्शनीबारे यो विशेष रिपोर्ट।
र फर्स्ट अफ अल सिक्किम क्रोनिकललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी 101 दिन भयो धरना बसेको र हामीले यसमा धेरै अनुभवहरू गरेका छौँ र दुःखको पनि यसमा दुःखको सङ्घर्षहरू गर्दै आएका छौँ र हामीले आफ्नो स्वास्थ्यलाई पनि ख्याल नराखिकन हामी होइन आफ्नो स्वास्थ्य पनि ठिकसँगले नहुँदाखेरि हामीले यो कुरोलाई पनि झेलेर आएका छौँ र हामी यो यहाँ बस्दाखेरि धेरै कुरोको हामीले सङ्घर्ष गरेका छौँ, स्ट्रगल गरेका छौँ। र यसले गर्दाखेरि के भन्न चाहन्छु भने र हामी सिक्किमको यो वन विभागलाई हामीले आजसम्म हाम्रो डिमान्डहरू राखेको आज 101 दिन पुरा भइसकेको छ। र विशेष कुरो हाम्रो त भन्नु त अब केही पनि छैन, जति भन्नु कुरो थियो हामीले भनिसकेको छौँ। र आजसम्म 101 दिनसम्म पनि उहाँले हाम्रो न्याय नदिनु भनेको, हामीलाई न्याय नदिनु भनेको चाहिँ हाम्रो सिक्किम माटोलाई न्याय नदिनु भनेको चाहिँ आजसम्म ठुलो अन्याय हो। हामीले अन्याय अत्याचार, सबैभन्दा ठुलो अन्याय अत्याचार गरिएको छ, यसमा हामीले सन्तुष्ट छैनौँ हामी। र विशेष कुरो यसमा के बुझिन्छ भने 101 दिनमा पनि उहाँले न्याय नदिनु चाहिँ यसमा ठुलो घोटाला भएको एउटा सम्भावना हैन, त्यस्तो प्रकारको यहाँनिर देखिन्छ। र उहाँले यदि यसलाई न्याय दिनु हो भने हामीलाई धरना बसेको केही दिनमै उहाँले यो हामीलाई यो यसको रिपोर्ट उहाँले जस्टिस दिनुहुन्थ्यो। तर आज 101 दिन पुग्दा पनि उहाँले आजसम्म केही पनि त्यो कम्पनीलाई कारबाही नगरेको देख्दाखेरि हामी नै एउटा अचम्भित भइरहेछ, सिक्किमको जनतै नै अचम्भित भइरहेछ कि सिक्किमको जनताले यसमा पनि उहाँले पनि शङ्का गर्दैछ कि यो फरेस्ट डिपार्टमेन्टमा चाहिँ ठुलो ठुलो यहाँको ब्युरोक्रेट्सहरूले, अफिसरहरूले एक दुईजना मिलेर यहाँनिर चाहिँ घोटाला गरेको खालके उहाँको कुराहरू बुझिँदैछ।
जुन सरकारले, सरकार पक्षबाट भनौँ या वन विभागबाट भनौँ है, समय समयमा उहाँहरूले प्रेस कन्फरेन्स मार्फत हुन्छ या पब्लिक र्यालीहरूमा हुन्छ, उहाँहरूले जनाउनु भएको छ कि सरकारले विभिन्न फाइनहरू इप्कालाई लगाइसकेको छ है र इप्काबाट पनि विभिन्न फाइनहरू आइरहेको छ भनेर भनिसकेको छन् है। तरै पनि तपाईँहरूको यो धरना खतम भएको छैन, तपाईँहरूले समाप्त गर्नुभएको छैन है, यसको पछाडि चाहिँ के कारण हो?
म यसमा के भन्न चाहन्छु भन्दाखेरि यो जनता जनार्दनलाई के भन्न चाहन्छु भने, बुझाउन चाहन्छु भने यो चाहिँ म लगभग अस्ति 87 डेजको धरना हाम्रो पुग्दाखेरि म सिक्किम फरेस्ट विभागको कार्यालयमा म पुगेको थिएँ र त्यहाँनिर मैले रिपोर्टहरू तपाईँले यत्रो दिन पुग्दा पनि तपाईँले एउटा कारबाही गर्नुभएको छैन, तपाईँले रिपोर्टहरू के के तयार गर्नुभयो भन्दाखेरि त्यहाँको CCF, chief conservator forest officer, त्यहाँको उहाँलाई सोद्धाखेरि उहाँले रिपोर्ट मलाई दिनु सक्नु भएन र उहाँले फाइन इम्पोज गराएको छैन भन्ने खालके उहाँले मलाई प्रमाण गराउनु भयो। र मैले के भन्नु चाहेको थिएँ भने तपाईँले लु आधिकारिक रूपमा तपाईँले लु सिक्किमको जति पनि सोसियल मिडिया छ या कहीँ न कहीँ तपाईँहरूले यो थ्रुबाट तपाईँले यो कुराहरू जनता समक्ष राखिदिनुहोस्, जनताको अगाडि राखिदिनुहोस् भन्दाखेरि यो कुरामा उहाँले निकै चर्को पर्यो। यो कुराको उहाँले हामीलाई प्रश्न स्पष्ट यो प्रश्नको उत्तर उहाँले दिनु भएन।
यसमा जति पनि गरेको छ सिक्किमको जनतालाई म्यानिपुलेट गर्ने काम गरिएको जस्तो लागेको छ र सिक्किमको जनतालाई एउटा भ्रममा पार्ने कुरा गरिएको जस्तो लागेको छ। उहाँको स्टेटमेन्ट नै मिलेको छैन। कस्तो खालको स्टेटमेन्ट मिलेको छैन भन्दाखेरि चाहिँ जहाँ चाहिँ उहाँले 73,90,000 फाइन इम्पोज गरायौँ भन्ने खालके चाहिँ उहाँहरूले हाम्रो अनरेबल मिनिस्टर, फरेस्ट मिनिस्टर साहबले भन्नुभएको थियो। फेरि यो अगाडि नै तपाईँको एसिएस साहबले तपाईँहरूको सोसियल मिडिया मार्फत उहाँले भन्नुभएको थियो कि 74,90,000 भन्नुभएको थियो। फेरि त्यसमै तपाईँको 73,90,000, उहाँहरूको स्टेटमेन्ट नै मिलेको छैन। र म चाहिँ के भन्न चाहन्छु भने जति पनि उहाँले यदि फाइन इम्पोज गराउनु भएको छ भने जनताको समक्ष यो सोसियल मिडियामा आएर उहाँले प्रेस कन्फरेन्स गरेर कति कति फाइन इम्पोज गराएको छ र त्यो सबै सार्वजनिक गरिदिया जाओस् भन्ने मेरो चाहिँ एउटा यहाँबाट बिन्ती टक्राउन चाहन्छु। किनभने एउटा डकुमेन्टेसन हुन्छ फाइन इम्पोज गराएपछि, त्यसको फाइन इम्पोज गराएपछि तपाईँको चलन गरिएको चलन पेपर हुन्छ है, त्यसको त्यहाँदेखि बियर नम्बरहरू हुन्छ, के के हुन्छ इत्यादि हुन्छ, डकुमेन्टेसन हुन्छ नि। तर जनतालाई फाइन यति लाख गरायौँ, त्यति हजार गरायौँ भनेर मात्रै भएन नि। र यो कुरो चाहिँ तपाईँ के छ भने जुन कन्स्ट्रक्सन गरिएको इलिगल कन्स्ट्रक्सनमा मात्रै हामीले फाइन इम्पोज गऱ्यौँ भन्ने पनि सार्वजनिक गर्नुभएको छ उहाँले, उहाँको स्पिचमा भन्नुभएको छ। र यसमा हामी चाहिँ एकदम सेटिस्फ्याक्सन छैनौँ। र यसमा पनि तपाईँको अर्को कुरो के भन्नुभएको छ भन्दाखेरि हाम्रो अनरेबल कर्मा लोडे साहब फरेस्ट मिनिस्टर, उहाँले भन्नुभएको छ कि त्यो फाइन इम्पोज गराएर चाहिँ फेरि डाइभर्सनको प्रोसेसमा हामीले गराउँदैछौँ भनेर चाहिँ उहाँले भन्नुभयो। यो कुरोमा चाहिँ हामी के एकदम घोर विरोध गर्न चाहन्छौँ, त्यो चाहिँ उनीहरूलाई कारबाही गर्नुपर्नेमा आज फेरि सरकारले आज विभागले त्यो माथि चाहिँ उहाँले सपोर्ट गरेर त्यो कम्पनीलाई डिफेन्ड गरेर चाहिँ फाइन इम्पोज गराएर चाहिँ त्यो फेरि डाइभर्सनको प्रोसेसमा लाउनु भनेको चाहिँ यो चाहिँ हाम्रो सिक्किमको जनतालाई कुल्ची मिल्ची पारेको हो। यो चाहिँ एकदम अन्याय अत्याचार गरेको, उनीहरूलाई कारबाही गर्नुपर्ने कुरो हो, हाम्रो माग त्यो हो। र त्यहाँको जति पनि तपाईँको ल्यान्डहरू छ त्यो ल्यान्ड इन्क्रोच गरेको फिर्ता गर्नुपर्छ भन्ने कुरो हो। र यदि त्यो डाइभर्सन दिन्छ भने सिक्किमको सारा सिक्किममा जहाँ जहाँ पनि हाम्रो यहाँको हाम्रो जनताहरू त्यो फरेस्ट ल्यान्डमा बसेको त्यो पनि डाइभर्सनमा दिनुपर्छ, त्यो पनि एलोटमेन्ट दिनुपर्छ। त्यसो भने यहाँको जनतालाई चाहिँ अन्याय अत्याचार गर्ने, यहाँको जनताको चाहिँ घर भत्क्याउने, तर आज जनतालाई चाहिँ त्यो जग्गाबाट त्यो फरेस्ट ल्यान्डबाट हटाउने, तर एउटा निजी कम्पनीले चाहिँ त्यहाँ इन्क्रोच गर्दाखेरि चाहिँ त्यहाँनिर हटाउनु नसक्ने कस्तो खालके यहाँको प्रथाहरू छ, यहाँको सिस्टमहरू छ डिपार्टमेन्टको। यो कुरोदेखि म एकदम सेटिस्फ्याक्सन छैन। र अर्को कुरो के भन्न चाहन्छु भने सिक्किममा यस्तै खालके अवैध रूपमा फरेस्ट डिपार्टमेन्टले एकदम घोटाला गरेको जस्तो हामीले देखिँदैछ। र एउटा कुरो के साबित भएको छ भन्दाखेरि सिक्किममा चाहिँ फरेस्ट विभागलाई चाहिँ एउटा सिक्किमको जनताले नै यस्तो खालके देखिरहेछ, सिक्किम फरेस्ट विभाग चाहिँ एकदम त्यो डिपार्टमेन्ट चाहिँ चोर डिपार्टमेन्ट जस्तो देखिरहेछ। यसले गर्दाखेरि उहाँको कार्य, उहाँको एक्टिभिटिजले नै त्यो देखिँदैछ। यसले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूको डिपार्टमेन्टलाई एउटा राम्रो जय जयकार हुने काम गर्नुहुन्छ भने चाहिँ उहाँले हामीलाई चाँडैभन्दा चाँडै जस्टिस दिलाइदिया जाओस् भन्ने हाम्रो यहाँबाट माग छ।
तपाईँहरूले यो जुन 100 दिनको 101 दिन भयो आज है, यतिको अवधिमा तपाईँहरूले आफ्नो कन्सर्नहरू राखिसक्नु भएको छ भने इक्फा फार्मास्युटिकल्सले जुन इन्क्रोचमेन्ट गरेको छ भनेर यसलाई विभागले पनि मानिसकेको छ है।
हजुर, 101 दिन। हजुर हजुर,
तपाईँहरूको नजरमा या तपाईँहरूको मागमा चाहिँ प्रपर सल्युसन चाहिँ के हुन्छ होला? कि जमिन फर्काउनुपर्छ या फाइन मात्रै गरेर हुन्छ?
होइन, यसमा त अब उहाँहरूले एक्सेप्ट गरिसक्नु भएको छ नि। अब यहाँ चाहिँ फरेस्ट विभागले पनि एक्सेप्ट गरिसक्नु भएको छ कि हामीले मान्छेको गल्ती हुन्छ भन्ने पनि उहाँले कुरा गर्नुभएको छ हाम्रो अनरेबल मिनिस्टर साहबले। अब यस्तो नि, त्यहाँ गल्ती भएको छ, फर्स्टमा त गल्ती भएको छैन भन्दै थियो, अहिले गल्ती भएको छ भन्दैछ र गल्ती भएर फाइन पनि गरायौँ भन्दैछ, तर एकदम यो चाहिँ आधिकारिक रूपमा चाहिँ उहाँले फाइन गराएको छैन। यसमा चाहिँ हामीलाई चाहिँ त्यसमा चाहिँ सन्तुष्ट छैनौँ, सिधै कुरो। र यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ जति पनि त्यहाँनिर फरेस्ट कन्जर्भेसन एक्टद्वारा के के उहाँहरूको के के लागू छ त्यो चाहिँ जम्मै लागू गरेर त्यो जमिनलाई फिर्ता गर्नुपर्छ। हेऱ्यौँ भने हाम्रो सारा इन्डियामा हेरौँ है, एउटा वेस्ट बेङ्गलमै पनि हेरौँ, युपीतिर हेरौँ, त्यहाँ जति पनि फरेस्टको ल्यान्डलाई इन्क्रोच गरिएको छ भने, गभर्मेन्टको जमिनलाई इन्क्रोच गरेको छ भने त्यहाँनिर बुलडोजर लगाएर रातारात होस् या दिनमा होस् त्यहाँनिर डिसमेन्टल गरिँदैछ। र मेरो पनि भन्नु चाहिँ, हाम्रो पनि भन्नु चाहिँ के छ भन्दाखेरि त्यो इप्का फार्मास्युटिकलमा इलिगल्ली कन्स्ट्रक्सन गरिएको छ, त्यो बिल्डिङहरू बनेको छ, महल बनिएको छ, त्यसमाथि कारबाही चाहिँ त्यही फरेस्ट कन्जर्भेसन एक्ट लगाएर त्यो एरियालाई डिसमेन्टल गरेर त्यो जमिन 2.5 एकड जमिनलाई वापस ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
वापस लिएर गभर्मेन्टको जमिन
जमिन गभर्मेन्टको हातमा आउनु पर्यो त्यो जमिन चाहिँ भन्नु।
तपाईँहरूको यो जुन धरना छ है, तपाईँहरूको जुन लडाइँ छ, कहिलेसम्म चाहिँ तपाईँहरू लानुहुन्छ भन्ने तपाईँहरू आश्वस्त हुनुहुन्छ?
अब यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब हामीले 100 दिन, 101 दिन हामीले पुऱ्यायौँ र यसलाई अगाडि लानुपर्छ, कस्तो प्रकारले लानुपर्छ है। अब यसमा हामीले सोच्दैछौँ र हामीले एउटा प्रजातान्त्रिक ढङ्गमा एउटा संवैधानिक अधिकारले गर्दा हामीले एउटा संवैधानिक ढङ्गमा हामीले यहाँनिर बसेर एउटा धरना प्रदर्शन गरेर हामीले एउटा माग राख्यौँ। र अब यसमा चाहिँ के लागेछ भन्दाखेरि उहाँले यदि उहाँले यो कुरोमा हामीलाई जस्टिस दिनु चाहँदैन भने, यसरी शान्तिपूर्वक हामीले जस्टिस माग्दा दिनु चाहँदैन भने यदि हामीले कि त पुत्ला जलाउनु पर्यो अन्त मात्रै उहाँले जस्टिस दिने हो कि, या त सडकमा रोड बन्द गरेर कुनै प्रोसेसन गरेर रोड बन्द गरेर लडीबडी गरेर त्यस्तो प्रकारले गर्दा मात्रै उहाँले यो हामीलाई जस्टिस दिने हो कि, कहीँ न कहीँ हामीले यहाँनिर कालो झन्डा हल्लाएर है स्लोगन लगाएर मात्रै उहाँले स्लोगन गर्दा मात्रै उहाँले यो जस्टिस दिने हो कि, यसमा हामी कन्फ्युजन छौँ र हामीले एउटा लिगल तरिकाले हाम्रो यहाँनिर न्याय मागिरहेछौँ र आउने दिनमा हामीले के कस्ता गर्नुपर्ने कुरा यसको लागि मुभमेन्टको लागि हामी तयार गर्छौँ र त्यो तयारको लागि हामी सारा सिक्किमको जनतालाई पनि यहाँनिर इन्भाइट गर्छौँ र उहाँहरूसँग पनि सरसल्लाह गर्छौँ र जनताले जस्तो आश्वासन दिनुहुन्छ त्यस्तै प्रकारको हाम्रो अगाडिको मुभमेन्टहरू बढ्नेछ।
म अन्तिम प्रश्न सोध्न चाहन्छु है, तपाईँहरूले जुन जनताको कुरा गर्नुभयो है, तपाईँहरू धरनामा बस्नुभएको 100 दिन कटिसक्दाखेरि पनि हामीले सायदै देखेको छौँ पब्लिक पार्टिसिपेसन है, जनताहरू अब सिक्किमे जनताहरू विशेष गरी आएर तपाईँहरूलाई यहाँ सपोर्ट गरेको, यहाँनिर विस्तृत अब ज्यादा रूपमा है मान्छेहरू आएर तपाईँहरूलाई सपोर्ट गरेको हामीले सायदै कहीँ न कहीँ देखेको छौँ है।
हजुर हजुर
यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ कि तपाईँहरूलाई यो तपाईँ र जुन वन विभागको छ यो चाहिँ पर्सनल प्रब्लम्सहरू देख्छ है हामीले हेर्दाखेरि, किनभने यो जनता र सरकार समाजको लडाइँ होइन जस्तो देख्दैछ है, यसलाई तपाईँहरूले कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
हजुर। अब यसमा चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब एउटा कुरो हामी एउटा समाजलाई सेवा गर्छौँ भनेर निक्लेको व्यक्ति हो हामी होइन, र हामी सुरुवात गरेको छौँ र यो मात्रै होइन, अझै आउने दिनमा धेरै कामहरू हामीले सोचिरहेछौँ, धेरै हाम्रो इस्यु पनि छ, हामीले धेरै कुराहरू यहाँ बसेर हामीले अफिसियली कामहरू पनि गरिरहेछौँ। र यसले गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब जनताले के सोच्छ भन्दाखेरि चाहिँ यो दुईजनाले उठाएको मुद्दा हो, दुईजनाले अब यसलाई के गर्छ, अन्त गर्छ, यसलाई कसो गर्छ भन्ने कुरो यसमा चाहिँ उहाँले त्यस्तो प्रकारले नसोचेर यसमा चाहिँ सारा सिक्किमको जनताले, हाम्रो जनता जनार्दनले चाहिँ के सोच्नुपर्छ भन्दाखेरि चाहिँ सबै जनता भएर यसमा चाहिँ अब के छ भन्दाखेरि सबै बाहिर निक्लिनु डराउँछ, भएकै कुरो सबै बाहिर निक्लिनु डराउँछ, कसैको वान फ्यामिली वान जब होला, कसै एडक एमआरमा होला, कसै के हो यो सोचेर कसै यो कुरो चाहिँ सबैको एउटा कुरो संवैधानिक अधिकार पनि छ र यहाँ हाम्रो सबै सिक्किमे नागरिकको अधिकार हो। यो चाहिँ तपाईँको अब ल्यान्ड, यो जति पनि गभर्मेन्ट खासमा ल्यान्ड चाहिँ छ यो हाम्रो सबै सिक्किमेको, यो हामी दुईजना ज्याक राई किराँत सरको र यो मेरो मात्रै पर्सनल निजी मेरो हामीहरूको मात्रै पर्सनल कुराहरू होइन। र यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ के भन्न चाहन्छु भने हामी पर्सनल्ली फरेस्ट डिपार्टमेन्टसँग हामी दुश्मनी मोल्नु पनि चाहेको होइन। र जुन चाहिँ इलिगल्ली यस्तो नि 4-5 फिटको जमिन भए त हामी अन्डरस्ट्यान्डिङ गरिदिन्थ्यौँ होइन, 4-5 फिट त मिचेछ भन्दाखेरि। तर आज हाम्रो जनताले चाहिँ तपाईँको कसै पनि जनताले 4-5 फिट चाहिँ मिचेको छ भने त्यसलाई धेरै धेरै आएर उनीहरूले डिसमेन्टल गर्छ भने आज 2.5 एकड जमिन पो त हौ, 2.51 एकड जमिन चाहिँ तपाईँको 40 बाई 40को बिल्डिङ बनाइयो भने चाहिँ 1600 मिटर हुँदो रहेछ। 40 बाई 40को बिल्डिङ बनायो भने चाहिँ 68वटा बिल्डिङ बनिने जमिन चाहिँ उनीहरूले अकुपाई गरिरहेको छ भनेको यो त सबै सिक्किमको जनता नै उठेर यो कुरामा आवाज दिनुपर्ने जस्तो लाग्छ। र यसमा हाम्रो पर्सनल व्यक्तिगत मात्रै कुरा दुश्मनी होइन। र यसमा अझै पनि यो फरेस्ट ल्यान्ड चाहिँ यो इप्का कम्पनीको मात्रै नभएर चाहिँ सारा सिक्किममा जति पनि कम्पनीहरू आएको छ, के के भएको छ, यो कुरोमा अझै इप्का कम्पनीभन्दा बढी बढी इन्क्रोचमेन्ट पनि छ जस्तो लागेको छ। यसमा चाहिँ के छ भन्दाखेरि अर्को कुरो यसमा चाहिँ पुरै नै एक दुईजना ब्युरोक्रेट्सहरू यहाँनिर मिलीभगत छ र उहाँहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सिक्किममा जति पनि बाहिरबाट आएको आइएफएसहरू, ब्युरोक्रेट्सहरू छ, यहाँहरू चाहिँ हाम्रो सिक्किमको यो इन्भाइरोमेन्टलाई रक्षा गर्नु आएको होइन, सिक्किमको यहाँको खोला नालालाई रक्षा गर्नु आएको होइन, सिक्किमको यहाँ माटोलाई रक्षा गर्नु आएको होइन जस्तो लाग्छ। त्यो चौकीमा बस्नु आएको चाहिँ जुन उनीहरूलाई करोडौँ रुपियाँ, लाखौँ रुपियाँको स्यालेरी दिएर जुन जग्गामा राखेको छ, उहाँलाई चाहिँ यहाँनिर व्यापार धन्दा गर्नु आएको जस्तो हामीले चाहिँ देख्दैछौँ। यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आज व्यापार धन्दा गर्नु आएको जस्तो उहाँहरू चाहिँ पैसा रुपियाँमा बिकेको जस्तो देखिँदैछ। र आज सिक्किमको खोला नाला रुखपात काटिएर सकिएर गइसक्यो र एकदम बर्बाद भएर गइसक्यो। तर यसमाथि आवाज उठाउँदा पनि उहाँहरूले चाहिँ कानमा रुई खाँदेर बसिरहेको देख्दाखेरि चाहिँ यसमा चाहिँ अचम्मै लाग्छ नि। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि जति पनि हाम्रो ब्युरोक्रेट्सहरू हुनुहुन्छ, अफिसर्सहरू हुनुहुन्छ, राम्रोसँगले काम गरिदिनुहोस्। तपाईँलाई लाखौँको स्यालेरी दिएर राखेको छ, लाखौँको तपाईँलाई गाडी दिएर त्यहाँनिर गभर्मेन्टले फेसिलिटी के के दिएको छ, तपाईँलाई दिनुपर्ने कुरो दिएर राखेछ भने तपाईँले एउटा विश्वाससँग तपाईँको जिम्मेवारीपूर्वक तपाईँले काम गर्नुपर्छ र यसरी करप्टेड एउटा चोर जस्तो व्यवहार देखाएर चाहिँ यहाँनिर काम नगरिदिनुहोस्। र म तपाईँलाई यही हो, दुई हात जोडेर बिन्ती गर्छु र तपाईँहरूले विश्वास गरेर एउटा विश्वाससँगले सरकारले राखेको हो त्यो जग्गामा, त्यो जग्गाबाट तपाईँले एउटा विश्वाससँगले तपाईँले काम गरिदिनुहोस्। र अर्को कुरो के गर्न चाहन्छु भने अन्तमा जुन आज इन्क्रोच भएको कुरा त भइहाल्यो, त्यसमा चाहिँ तपाईँको अर्को कुरो के हुँदैछ भन्दाखेरि चाहिँ डाइभर्सनको प्रोसेसमा उहाँहरूले लाउँदै रहेछ यो कुरोहरू जस्तो लाग्दैछ। किनभने यो चाहिँ इलिगली उहाँले इन्क्रोच गरिसकेको छ, उनीहरूले चाहिँ अब डिफेन्ड गरेर यो चाहिँ डाइभर्सनको प्रोसेसमा पुरा सिक्किमको यो फरेस्ट विभागले नै सपोर्ट गर्दैछ। यदि त्यो डाइभर्सन प्रोसेसमा हाल्छ भने चाहिँ सिक्किमको जति पनि यो हाम्रो यहाँको नागरिकहरूले ल्यान्ड इन्क्रोच गरेर त्यहाँ घर बनाएर बसेको छ, त्यो पनि डाइभर्सन प्रोसेसमा एलोटमेन्ट चाहिँ गरिदिनुपर्छ। त्यति म भन्न चाहन्छु।